नमस्कार, म चाहिँ यो मेरो जीवनको पहिलो भिडियो पोस्ट गर्दैछु यसरी पब्लिकली सोसल मिडियामा। म कुनै धेरै फलोवर्स भएको एकदम चिरपरिचित अनुहार होइन, त्यही भएर मेरो यो भिडियोले कसैलाई फरक पार्छ अथवा कतिजना मान्छेलाई फरक पार्छ भन्ने मलाई थाहा छैन, तर यो विषयमा चाहिँ बोल्नै पर्छ भन्ने लागेर चाहिँ म आज बोल्न आएको हो। मैले आज कुराकानी गर्न खोजेको प्रसङ्ग चाहिँ चितवन क्षेत्र नम्बर 2 को आगामी निर्वाचनको दुई प्रमुख प्रतिस्पर्धीको सन्दर्भमा हो, मिना खरेल र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट। मलाई दुईवटा कुरा जति भन्नु मन छ, दुईटा समुदायलाई अपिल गर्नु मन लागेको छ। पहिला सुरुमा त मिना खरेल र रवि लामिछाने दुवैजना आफूले आफूलाई राम्रोसँग प्रमाणित गरिसक्नु भएको मान्छेहरू हो। उहाँ के कारणले राम्रो अथवा नराम्रो भनेर आर्ग्यु गरिराख्नु आवश्यक मान्छे नै होइन जस्तो लाग्छ। एकदमै परिचित हुनुहुन्छ र आफ्नो ठाउँमा सक्षम पनि हुनुहुन्छ र त्यो कुरा प्रमाणित गरिसक्नु भएको छ दुवैजनाले। तर अहिले प्रतिस्पर्धी हुनुहुन्छ, दुवैजनालाई रोज्न मिल्दैनन्, एकजनालाई छान्नुपर्ने हुन्छ र दुविधा हुनसक्छ धेरैजनामा। त्यही भएर मैले यो भिडियोले केही हदसम्म सहयोग गर्छ कि भन्ने हिसाबले मात्रै कुरा गर्न आएको। मलाई चाहिँ कस्तो लाग्छ भने मैले अपिल गर्न चाहेको चाहिँ मिना खरेलको सपोर्टमा रासोपाको सपोर्टरहरूलाई अपिल गर्नु मन लागेको छ। किनभने रवि लामिछाने भनेको यस्तो नाम बनिसकेको छ, यति सक्षम तरिकाले एउटा वैकल्पिक शक्तिलाई राष्ट्रिय स्तरको पार्टीको रूपमा बनाइसक्नु भएको छ, त्यसको जन्मदाता हो उहाँ, एकदमै प्रभावशाली नेता हुनुहुन्छ। त्यसैले उहाँले यो एक थान सांसद पद यो पटक जित्दा अथवा नजित्दा उहाँलाई खासै फरक पर्दैन। व्यक्तिगत रूपमा उहाँको राजनैतिक यात्रालाई पनि फरक पर्दैन, पार्टीलाई पनि फरक पर्दैन। देशभरिबाट यति धेरै राम्रो राम्रो मान्छेहरू सांसदमा उठाउनु भएको छ, उस्तै परे देशको प्रमुख पार्टी बन्दैछ रासपा। त्यसैले उहाँले हार्दाखेरि उहाँको आवाज दबिँदैन, अरूको माध्यमबाट उहाँको प्रतिनिधित्व रहिरहन्छ र उहाँको रासोपामा हुने प्रभाव पनि घट्दैन, पार्टी जन्माएको मान्छे हो। तर मिना खरेल भनेको कस्तो मान्छे हो भने विगत 30-35 वर्षदेखि राजनैतिक चेत, राजनैतिक विवेक सहित अगाडि बढेको मान्छे। चेत र विवेक मात्रै भएको मात्रै होइन कि त्यसलाई व्यवहारमा उतारेर 2046 सालमा प्रजातन्त्रको पक्षमा एकदमै स्पष्ट रूपमा चोक चौतारोमा भाषण गर्दै हिँड्नु भएको थियो। विगत 30 वर्षदेखि उहाँले समाजसेवाको क्षेत्रमा लागि परेर एउटा संवेदनशील विषयमा भुइँ मान्छेहरूसँग जोडिएर त्यो संवेदनालाई पनि सम्हालेर संवेदनशीलतालाई पनि अङ्गीकार गरेर अनि निरन्तर रूपमा लगनशील भएर बलियो तरिकाले चाहिने ठाउँमा, लड्नुपर्ने ठाउँमा, फाइट गर्नुपर्ने ठाउँमा मजाले फाइट गरेर सफल रूपमा आफ्नो कामलाई अगाडि बढाइराख्नु भएको मान्छे हो समाजसेवाको क्षेत्रमा पनि। त्यसैले समाज र राजनीति दुवैसँग लामो समयदेखि काम गरेर र प्रमाणित रूपमा सही पात्र हुँ भनेर आफूलाई प्रमाणित गरिसक्नु भएको मान्छे हो। त्यसैले उहाँले जुन विषयको उठान गर्नुहुन्छ त्यसलाई बिचमा तुहिन दिनु हुँदैन। र मलाई के लाग्छ भने अहिलेको संसदमा मिना खरेल हुनुपर्छ, उहाँको आवाज हुनुपर्छ। त्यो अनुभवबाट खारिएको, त्यो निखारिएको बलियो बुलन्द आवाज महिला अधिकारको क्षेत्रमा होस्, बालबालिकाको अधिकारको क्षेत्रमा होस्, पीडा हिंसाको विरुद्धमा हुने नियम कानुनहरू, विधि विधानहरू जुन धेरै फेर्नुपर्नेछ, परिमार्जित गर्नुपर्नेछ, नयाँ विधानहरू बनाउनु पर्नेछ, ती कुराहरूमा उहाँको अनुभवबाट खारिएको आवाज एकदमै महत्त्वपूर्ण र सशक्त हुन्छ र उहाँको अभावमा यदि उहाँले हार्ने हो भने त्यो आवाजले प्रतिनिधित्व नपाउन सक्छ। चितवन क्षेत्र नम्बर 2 को माटोसँग भिजेको, यहीँको ढुङ्गा माटोले बलियो बनाएको, यहाँका सडकहरूले, यहाँका चौक चौताराहरूले सक्षम बनाएको मान्छे हो मिना खरेल। त्यसैले उहाँले जितेर जानुभयो भने यो क्षेत्रलाई सफल तरिकाले प्रतिनिधित्व गर्न सक्नुहुन्छ जस्तो पनि मलाई लाग्छ। र हिजो आफ्नै पार्टीभित्र, नेपाली कङ्ग्रेसभित्रको व्यथितिको विरुद्धमा बोल्न नडराएको मान्छे हो उहाँ, आफ्नै अथोरिटीलाई पनि च्यालेन्ज गर्न नडराउने मान्छे हो। त्यसैले उहाँले मौका पाउनुभयो भने पार्टीभित्रको कुनै स्पेसल इन्ट्रेस्टले अथवा कुनै पनि कारणले उहाँलाई रुमल्ल्याउन सक्छ अथवा उहाँ अल्मलिनुहुन्छ जस्तो लाग्दैन। त्यो सशक्त आवाज चाहे नेपाली कङ्ग्रेस सरकारमा होस्, प्रमुख प्रतिपक्षीमा होस्, जुनसुकै ठाउँमा रहे पनि त्यो आवाजको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। त्यसैले उहाँले जित्न एकदमै आवश्यक छ। त्यसैले तपाईँहरू गएको 3 वर्ष यता, 3-3.5 वर्ष यता, चाहे पुराना पार्टीहरूको वितृष्णाले गर्दा होस् अथवा नयाँ शक्ति वैकल्पिक शक्तिबाट आश जागेर होस् अथवा रवि लामिछानेको करिश्माको कारणले गर्दा होस्, जसले पनि जे कारणले भए पनि तपाईँहरूले जुन रासोपालाई सपोर्ट गर्नुभएको छ, प्लिज यो पटक पार्टी नहेरेर व्यक्ति हेरेर यो पटकको एउटा भोट चाहिँ मिना खरेललाई दिनुहोला। र अरू दलहरू जसको उम्मेदवारहरू उठ्नु भएको छ, सायद सक्षम उम्मेदवारहरू नै उठ्नु भएको छ होला, तर प्रतिस्पर्धा भनेको रवि लामिछाने र मिना खरेलको बिचमा छ। अरू उम्मेदवारहरू जित्ने चान्सेस एकदमै कम छ, जुन मैले बाहिरबाट हेरेर भन्ने कुरा हो र माहौल त्यस्तै देखिन्छ। त्यही भएको कारणले गर्दा तपाईँहरू पनि प्लिज यो पटकको मत चाहिँ परिवर्तन गरिदिनु होला, आफ्नो पार्टीको सपोर्ट परिवर्तन गर्नु परेन। यदि आफ्नो उम्मेदवारले जित्ने चान्स एकदमै कम छ भने आफ्नो मतलाई चाहिँ सदुपयोग गरिदिनु होला, अधिकारलाई सदुपयोग गरिदिनु होला। मलाई लाग्दैन कुनै पनि पार्टीसँग आबद्ध भएको मान्छेले मिना खरेललाई भोट दिँदाखेरि ग्लानी हुन्छ जस्तो चाहिँ लाग्दैन। उहाँ सही मान्छे हो। जसरी हामीले आदर्शका कुराहरू गर्छौँ, व्यक्ति हेरौँ पार्टी नहेरौँ भनेर आदर्शका कुराहरू गर्छौँ, त्यसलाई व्यवहारमा चरितार्थ गर्ने मौका पाउनु भएको छ। त्यसैले मेरो अपिल के छ भने रवि लामिछानेले जित्दा अथवा हार्दा न उहाँलाई फरक पर्छ, न रास्वपालाई फरक पर्छ, न देशलाई फरक पर्छ। उहाँ एक थान सांसद पद जित्नु अथवा हार्नुले खासै फरक नपर्ने तहमा पुगिसक्नु भएको छ। व्यक्तिगत रूपमा मैले तपाईँले उहाँलाई मन पराउनु र नमन पराउनु भन्ने कुरा गौण छ, त्यो कुराले खासै फरक पार्दैन। राजनैतिक प्रभावको हिसाबले उहाँ एकदमै प्रभावशाली नेता हुनुहुन्छ र हार्दाखेरि पनि खासै फरक पर्दैन। एक्चुअली ब्लेसिङ इन डिस्गाइज हुनसक्छ। उहाँका कतिपय अन्यलहरूका कुराहरू छन् अहिले अरू व्यक्तिगत तवरका, ती कुराहरूलाई यो पटक हार्दाखेरि उहाँलाई झन् क्लियर तरिकाले पार्टीभित्र काम गर्न मिल्ने, त्यो प्रभावलाई अझ शक्तिशाली बनाउन मिल्ने मौका मिल्न सक्छ। त्यही भएर उहाँले हार्दा खासै फरक नपर्ने, तर मिना खरेलले हार्दाखेरि चाहिँ एउटा बुलन्द खारिएको एकदमै सशक्त आवाज चाहिँ सदनबाट हट्न सक्ने, संसदमा प्रतिनिधित्व नहुन सक्ने भएको कारणले गर्दा एकपटक यो कुरालाई कन्सिडर गरेर यो पटकको भोट चाहिँ मिना खरेललाई, मताधिकारको प्रयोग सही गरेर यो पटक मिना खरेललाई जिताउने कोसिस गर्नुहोला। Thank you.